यता चाहिँ बोटिङ सिस्टम पनि रहेछ, हेर्न सक्नुहुन्छ। सो गाइज, हामी चाहिँ डुङ्गा चढिसकेको छौँ अहिले चाहिँ। कुन दिस कुन यो वेबाट जाउँ न त, ठाडै जाउँ ल चाल, म त उयो गर्छु।
तपाईँले चाहिँ गर्नु न।
मैले चाहिँ ए
ल, यता त अब प्रोफेसनल भनौँ न, लगभग लगभग 8-9वटा डुङ्गा जति चलाइसकेको छ। ल, समीर भाइले चाहिँ आसानलाई गाइड गर्दैछ होइन।
सो यो चाहिँ कहाँ भन्नुहुन्छ भने गुन्जनगर ग्रिन पार्कमा हो र हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। यसरी टक्क डस्टबिनहरू राखिदियो भने चाहिँ जे होस् फोहोर हुँदैन, हेर्न सक्नुहुन्छ।
सानो सानो कुराले नि फरक बनाउँछ,
धेरै फरक बनाउँछ क्या है।
जे होस् फोहोर नभए सफा दिएपछि होइन एट्र्याक्टिभ हुन्छ नि अलि।
त्यही मेन गार्डनहरू भनेको सफा भयो भने चाहिँ बल्ल हो क्या अलिक होइन, माइन्ड फ्रेस हुने, हेर्न मन लाग्ने, घुम्न मन लाग्ने, बस्न मन लाग्ने।
हो नि।
सो गाइज, अहिले चाहिँ हामी उपस्थित छौँ गुन्जनगर ग्रिन पार्क। यहाँ चाहिँ बृहत् ठुलो मूर्ति रहेको छ गाइज, हेर्न सक्नुहुन्छ। मूर्ति एकदमै ठुलो छ, महादेव भगवानको चाहिँ मूर्ति रहेछ। गाइज फाइनली हामी चाहिँ गुन्जनगर ग्रिन पार्क चाहिँ उपस्थित भइसकेको छौँ र यहाँ चाहिँ टिकट सिस्टम पनि रहेछ र दुई चारवटा केही बोलिराखिदिनु होला तपाईँको नि।
हुन्छ, नमस्कार।
हजुर,
के भन्ने हो त खै अब।
हजुरहरू नि घुम्न आइदिनु होला भन्नु न।
हजुरहरू सबैजना घुम्न आइदिनु होला हाम्रो वडा नम्बर भरतपुर 18 गुन्जनगर ग्रिन पार्कमा।
हजुर,
अब ग्रिन पार्क राम्रै बन्यो है, संरचना
एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। यता महादेवको मूर्तिहरू नि बनेको गाइस र हजुरहरू पनि आउन सक्नुहुन्छ, त्यही नै भन्न चाहन्छु है त। अब चाहिँ हामी गेट प्रवेश गर्न जान लागिरहेको छ, त्यही हो गाइस। सो हेर्न सक्नुहुन्छ डालो चाहिँ एकदमै मजाले सजाएर राखिएको देख्न सक्नुहुन्छ हजुरहरूले पनि। रङ्गी बिचङ्गी रहेछ डालो पनि, हेर्न सक्नुहुन्छ। र यस्तो रहेको छ है गाइस। डस्टबिन हो, डस्टबिन हो,
डस्टबिन
युज मी रे डस्टबिन। हेर्नु गाइस एकदम युनिक छ, डस्टबिन पनि एकदमै युनिक देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। र यहाँ पनि रहेछ डस्टबिन, युनिक रे युनिक, युज मी रे युज मी। जस भर्खर भर्खरै स्थापित भएको हो यो चाहिँ हाम्रो गुन्जनगरको ग्रिन पार्क चाहिँ। र यहाँ हेर्न सक्नुहुन्छ मजाले चाहिँ नि पानीहरू यस्तरी गएको देख्न सक्नुहुन्छ हजुरहरूले। एकदमै उत्कृष्ट छ है ठाउँ चाहिँ। सो यो चाहिँ कहाँ भन्नुहुन्छ भने गुन्जनगर ग्रिन पार्कमा हो र हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। र आज चाहिँ मौसम यस्तो धमिलो धमिलो भए तापनि घुम्नलाई चाहिँ ठिक्क सुहाउँदो मौसम छ। र यता चाहिँ बोटिङ सिस्टम पनि रहेछ, हेर्न सक्नुहुन्छ। र यता चाहिँ सानो पोखरी, सानो त के भन्ने ठुलै रहेछ पोखरी पनि, हेर्न सक्नुहुन्छ। यस्तो छ पानी चाहिँ। सो राम्रो छ गाइज, भर्खर भर्खरै यो चाहिँ सरकारी बजेटमै वडाले बनाएको भनेर भन्नुभएको छ यहाँको स्थानीयहरूले चाहिँ। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भित्र चाहिँ घाँसहरू पनि रहेछ पानीभित्र। र यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले पनि। अलि सफा भयो भए त पौडी खेल्न पनि दामी हुँदो रहेछ त है। गहिरो छ ए। ड्राइभ हानिदिनु पर्छ कि अब गर्मी गर्मी भयो। मन्दिरको टुप्पाबाट है। आम्मामा। सो गाइस ठाउँ चाहिँ एकदमै रमणीय ठाउँ रहेछ र एकदमै राम्रो लाग्यो ठाउँ चाहिँ। र टिकट चाहिँ रु 20 रुपियाँ रे जम्मा। एकदमै राम्रो छ, जे होस् माइन्ड फ्रेस एरिया नै छ। कस्तो लाग्यो दाइलाई अनि?
हराभरा।
नामै ग्रिन पार्क है। सो राम्रो छ, स्पेस पनि ठिक्क रहेछ, धेरै ठुलो पनि रहन्छ धेरै सानो पनि छैन रहेछ कि, ठिक्कको रहेछ स्पेस चाहिँ।
त्यहाँ दुध निकाल्दा दिएको छैन।
ए अँ यार, दुध दुनिरा रहेछ है। यता चाहिँ गैँडाहरू देख्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ मजुर रहेछ। र यता चाहिँ दुध दुनिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ।
यस्तो छ। र एक राउन्ड अब हामी चाहिँ यस्तोरी हान्नेछौँ, यस्तोरी एक राउन्ड चाहिँ हानेर टक्क फेरि आउनेछौँ है त। ल पुरै फोटो भिडियो बनाउनेहरूको चाहिँ एकदमै उत्कृष्ट ठाउँमध्येको एउटा ठाउँ चाहिँ यो पनि भन्न चाहन्छु हजुरहरूलाई। र एकदमै हराभरादेखि लिएर बोटिङ नै छ ऊ त्यहाँबाट
डुङ्गा पनि रहेछ त बोटिङ। कताबाट हो? ए
यस्तो रहेको छ। यहाँ चाहिँ डाँफे देख्न सक्नुहुन्छ, हाम्रो नेसनल बर्ड। हजुरहरूले त्यहाँ मोटु पत्लु नि रहेछ त,
मोटु पत्लु, मोटु चाहिँ रहेछ, पत्लु कता गयो?
पत्लु चाहिँ छ उता छैन रहेछ पत्लु चाहिँ।
चोटी क्या हो? हावाले उडायो क्या?
के है मोटु चाहिँ रहेछ है।
हामी उ त्यहाँ बसौँ न एकछिन, गरम भइरहेको
ए गरिम भएको है। यसरी टक्क डस्टबिनहरू राखिदियो भने चाहिँ जे होस् फोहोर हुँदैन, हेर्न सक्नुहुन्छ,
अँ के सानो सानो कुराले नि फरक बनाउँछ क्या।
धेरै फरक बनाउँछ क्या है।
अँ जे होस् फोहोर नभए सफा दिएपछि होइन एट्र्याक्टिभ हुन्छ नि अलि।
युज मी त्यही मेन गार्डनहरू भनेको सफा भयो भने चाहिँ बल्ल हो क्या अलिक होइन, माइन्ड फ्रेस हुने, हेर्न मन लाग्ने, घुम्न मन लाग्ने, बस्न मन लाग्ने।
हो नि,
सो फुल डेब्यू चाहिँ यस्तो छ है गाइज हाम्रो गुन्जनगर ग्रिन पार्कको, एकदमै राम्रो छ। यो चाहिँ वडाको सरकारी बजेटद्वारा बनाइएको हो अरे। सो राम्रो छ। जस चितवनमा पनि डोमेस्टिक लोकल यस्तो घुम्ने ठाउँहरू चाहिँ यत्तिको हुन त यार नराम्रो त होइन नि त यार है।
नराम्रो होइन नि, धेरै राम्रो।
यस्तो छ। खुसबु बडे भैया समोसा चाहिए मुझे समोसा। के कस्तो लाग्यो त यहाँ ग्रिन पार्क चाहिँ तपाईँलाई?
जे होस् रमाइलो छ नि। हेर न अझ यो बोटिङ चाहिँ स्पेसल छ, जे होस् स्पेसल लाग्छ क्या।
फेवा तालमा साहिली डुङ्गा सालाला
गरौँ गहिरो चाहिँ धेरै गहिरो छैन रहेछ तर है। चिसो पानी भएको भए यहीँबाट हामी फालिदिनु हुन्थ्यो।
है, गहिरो चाहिँ छैन रहेछ कि है।
अँ यहीँबाट। अँ
के छ विचार, फालिदिने हो?
फोहोर पनि छ, जे होस् मेरो ओजनलाई पनि धान्न पनि सक्दैन क्या, अलि होचो रहेछ क्या, आफ्नो टाउको क्र्याक हुन्छ।
ए क्र्याक हुन्छ।
अँ हामी पनि यहाँ बसौँ न एकछिन।
हात्ती पनि रहेछ गाइज। हात्ती चाहिँ खै कस्तो बनाएको हो यार।
के भयो यो त अलि उद्यो नै भयो कि यो त आत्माड खालको रहेछ है।
अलिक यो हात्तीलाई बजेट कम परे जस्तो लाग्यो,
खालको बनाउँदा के गरेको
अलिक ठाडै हात्ती बनाइदियो कि।
हजमै हुँदैन। यहाँ बसौँ न डुङ्गाको लागि, डुङ्गाको लागि क्या।
अनि त तपाईँको त साइड इन्चार्ज नि रहेछ त अनि त्यहाँ।
त्यो ल्याएर त त्यो बोटिङ यता ल्याइदियो त।
साइड इन्चार्जहरू टन्नै रहेछ त अनि। बिस्तारै जाऊ है भाइ, फेरि लड्ला बिस्तारै। हो त्यो लौरी दिनु।
मलाई म लैदिन्छु।
म यहाँ बसौँ बरु यहाँ
कस्तो हाम्रै पालामा यस्तरी यहाँ ढुङ्गा यहाँ डोरी फुत्किएर पुरै गयो।
मलाई
बोर्ड खेल्न काण्डै भयो, बोर्ड काण्ड।
सो अब त्यो बाँसले चाहिँ त्यो भाइले त्यो डुङ्गा चाहिँ यता ल्याएर चाहिँ हामी टक्क लाएर चढेर आनन्दले डुङ्गा खेल्नुपर्ने हुन्छ गाइस।
फेरि लामै छोडिदिन्छु। आया यहाँनिर चाहिँ पोखरीमा चाहिँ बोर्ड खेल्ने भनेको बोर्ड चाहिँ ओर्लिँदाखेरि उतापट्टि पस्यो क्या, नभए मै छिरेर यहाँ झिकिदिन्थ्यो। यति यति पनि भिज्यो मेरो प्यान्टको। भाइले चाहिँ अब ल बोर्ड पनि झिकिसकेको छ उतापट्टिबाट। अब यसरी चाहिँ कता ल्याउने हो? यहाँनिर चाहिँ हामी बोर्ड ल्याएको छैन टक्क लगाएर।
सो फाइनली बोर्ड चाहिँ फेला पारिसकेको छ,
ल भाइले चाहिँ फेला पारिसकेको छ, खुसी नै लाग्यो अब खेल्न पाउने पनि भयो।
अब चाहिँ टक्क लाएर खेल्नेछ।
न मै छिरिदिन्थ्यो प्यान्ट।
सो गाइज हामी चाहिँ डुङ्गा चढिसकेको छौँ अहिले चाहिँ। कुन दिस कुन यो वेबाट जाउँ न त, ठाडै जाउँ ल चाल, म त उयो गर्छु
ल
होइन, तपाईँले चाहिँ गर्नु न, तपाईँ चाहिँ उता
मैले चाहिँ ए ल।
ल
सो अब चाहिँ यसरी चाल्ने छ है गाइज हामीले चाहिँ।
ल फेवा तालमा साइली
तपाईँलाई बेसो छैन भने म आउँछु है भन्नु।
आउनु न,
पर्दैन
होइन होइन छ
पल्ट्यो भने जान्छ।
न, पल्टिँदैन, बिस्तारै गर न, आउँछ बिस्तारै देखेको त हो नि।
चाल्न आउँदै आउँदैन तपाईँलाई। सो गाइज हामी चाहिँ डुङ्गा चढिसकेको छौँ र अब चाहिँ टक्क कतिको स्पिड कुद्छ है ल। अब ब्याक गर्नु, ब्याक हल्का ब्याक घुम्छ क्या हो ल। अब चाहिँ स्ट्रेटै चाल।
जे होस् जिन्दगीमा चाहिँ सबै कुरोको एक्सपिरियन्सै लिनुपर्छ। जे होस् अब डुङ्गा पनि खेलौँ खेलौँ जस्तो लाग्छ, घाम पनि हल्का लागिरहेको छ। यहाँनिर चाहिँ अब भाइ र आसान भएर चाहिँ डुङ्गा चाल्दैछ। जे होस् अलि स्पिडै रताउनु पर्छ क्या हो।
एकछिन है, अलिक यो यसले बाटो गिराएको जस्तो लाग्यो।
यता त अब प्रोफेसनल भनौँ न, लगभग 8-9वटा डुङ्गा जति चलाइसकेको छ।
ल ल अब चाहिँ
ल समीर भाइले चाहिँ आसानलाई गाइड गर्दैछ होइन।
प्रोफेसनलै हो नि म त।
अनि 8-9वटा डुङ्गा नै कुदाइसक्यो अनि होइन। टक्क लाएर अब चाहिँ हामी यहाँबाट यसरी गएर त्यहाँबाट भनौँ न अब यहाँनिरबाट स्वाट्ट निस्केर अनि यहीँ आउनुपर्ने हुन्छ होइन। बिस्तारै लागामै सर्प पनि छ भन्थे क्यारे अब यहीँको भाइले चाहिँ।
सर्प पनि छ अरे यहाँ त यार, सर्प पनि छ भन्छ त्यो भाइले अघि।
जे होस् अब यहाँ पानीबाट चाहिँ देखेको छैन होइन। उता उता पुगेपछि चाहिँ अब यहाँ पानी सर्प नै होला।
सो यहाँ चाहिँ गैँडाको मूर्ति पनि देख्न सक्नुहुन्छ हजुरहरूले। र त्यहाँ चाहिँ मजुरको छ लगायत त्यहाँ विभिन्न प्रकारको मूर्तिहरू देख्न सक्नुहुन्छ। र अलराउन्डर हान्दा चाहिँ दाइलाई कस्तो लाग्यो?
अवलोकन गर्नु त फर्स्ट टाइममा त वाउ छ यहाँनिर। जे होस् अलिक गर्मीले चाहिँ निकालिरहेको छ पसिना।
गर्मीले है। र हेर्न सक्नुहुन्छ यता चाहिँ रङ्गी बिचङ्गी डालोहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। र त्यहाँ चाहिँ बृहत् ठुलो हनुमानको मूर्ति पनि देख्न सक्नुहुन्छ हजुरहरूले। लगभग सबै ठाउँ पनि हामी घुमेर भ्याइसकेको छौँ ग्रिन पार्कको चाहिँ। र अहिले चाहिँ हामी गेटबाट बाहिर निस्किन लागिरहेको छ। र निकै नै राम्रो लाग्यो। हजुरहरू पनि आउनु हुन अनुरोध गर्दछु। र अब चाहिँ आन्टीलाई बाई बाई भनेर चाहिँ हामी लाग्नेछौँ।
बाई। ल सबैजना आइदिनु होला एकचोटि ग्रिन पार्कमा घुमिदिनु होला आएर।
एकचोटि चाहिँ भिजिट गरिदिनु होला।
आउनु होला।
यसरी मान्छेहरू चाहिँ आउने गर्दछ र हजुरहरू पनि आउनु होला, त्यही नै भन्न चाहन्छु। आजको लागि यो भिडियो यति भन्दै हजुरहरूलाई बिदा माग्न चाहन्छु।
हामी गयो है।
हस्त, धन्यवाद।